विकास बोर्डको त त्यो फेकै छ, अहिले पनि म भन्छु फेकै छ। पहिला यो फिल्म सकियोस्, त्यसपछि विकास बोर्डसँग हिसाब किताब गरौँला। भ्रम फैलाउने, फिल्म नचलोस् भन्न खोज्ने त्यो उहाँहरूले पहिल्यैदेखि गरिरहनु भएको छ, अहिले पनि उहाँहरूले त्यो गरि नै रहनु भएको छ। नकारात्मक तरिकाले पनि फिजाइराख्नु भएको छ। एक रुपियाँ पनि झुट नबोल्दासम्म चाहिँ आजसम्मको लाग्छ मलाई 370-80 चाहिँ पुग्यो होला।
र सातै सो हाउसफुल भएर हामी जोसँग फोटो खिचिरहेको थियौँ उहाँहरूले चाहिँ अब टिकट पाइएन, आज हामी फर्किँदैछौँ।
यति धेरै दर्शकहरूले मलाई माया गरिराख्नु भएको छ, त्यो I am the luckiest guy in the world.
धेरै राम्रो, धेरै राम्रो। हाँस्यो रोयो लास्टमा।
एकदमै राम्रो थियो, अलिकति रोउने लास्टमा
रोइ रोइ।
कति जति कमाउन सफल भयो होला त ठ्याक्कै भन्न मिल्छ अहिले कलेक्सन?
यसको कलेक्सन अब तपाईँहरूलाई झुट नबोलेरै भन्नुपर्दा चाहिँ यसको आजसम्म मलाई लाग्छ एक रुपियाँ पनि झुट नबोल्दासम्म चाहिँ आजसम्मको लाग्छ मलाई 370-80 चाहिँ पुग्यो होला आजसम्मको चाहिँ, आजसम्मको हिजो नै कि आजसम्मको चाहिँ आकलन जे हिसाबले डिसिआर आइरहेछ। विकास बोर्डको त त्यो फेकै छ, अहिले पनि म भन्छु फेकै छ। पहिला यो फिल्म सकियोस्, त्यसपछि विकास बोर्डसँग हिसाब किताब गरौँला, त्यो चाहिँ आफ्नो ठाउँमा छँदैछ, त्यो फेकै छ। तपाईँलाई ओरिजिनल दुधको दुध पानीको पानी कति पनि तलमाथि नगरेर भन्दाखेरि चाहिँ त्यो बिजनेस चाहिँ छ।
ओके, भनेपछि विकास बोर्डले जे अहिले बाहिर लिएर आइराख्नु भएको छ त्यो चाहिँ फेक नै हो।
त्यो उसको विकास बोर्डको कामै त्यही फेक इन्डस्ट्रीमा चाहिँ भ्रम फैलाउने, फिल्म नचलोस् भन्न खोज्ने त्यो उहाँहरूले पहिल्यैदेखि गरिरहनु भएको छ, अहिले पनि उहाँहरूले त्यो गरि नै रहनु भएको छ। तर अब यो फिल्मको पहिला व्यापार, अब यो फिल्म रिलिज भइसक्योस्, त्यसपछि चाहिँ हामी उहाँसँग कसरी प्रेजेन्ट हुने त्यसपछि प्रेजेन्ट हुन्छौँ।
जस्तो चलचित्र क्षेत्रमा लागेका अग्रज व्यक्तित्वहरूले पनि माइती घरको बजेटलाई अथवा इन्कमलाई लिएर चाहिँ एकदमै धेरै टिका टिप्पणी पनि गरे, फेसबुकमा धेरै थरीका स्ट्याटसहरू पनि लेखिरहेका छन्, कसरी हेरिराख्नु भएको छ?
होइन, अब यो अलिकति नकारात्मक तरिकाले पनि फिजाइराख्नु भएको छ धेरैजनाले। अब फिल्म हलबाट उत्रिन पाएकै छैन, चलेकै छैन फिल्म, तिनटै फिल्म मलाई मात्र लेख्नु भएको छैन कि तिनटै फिल्म चलेन भनेर त्यो हुइम चलाउनु भएको छ। अनि उहाँहरूको फिल्मले चाहिँ कुन कुन को को मेकरले के के लेख्नु भएको छ, उहाँहरूको पनि अब फिल्म त आउला होइन। अब यस्तो बेला रिलिज गरिरहेछौँ, हुन त अब मैले यस्तो बेला रिलिज गरिरहेछौँ, हाम्रो फिल्ममा चाहिँ दर्शक आएन भन्दाखेरि अर्को त्यो हिन्दी फिल्ममा चाहिँ आउनु भएको छ। अब म त्यो पन्छिने ठाउँ त छैन, तर मैले भन्न खोजेको के भने नेपाली फिल्मलाई चाहिँ अलिकति सबैजनाले चाहिँ अब नेपाली फिल्मको चाहिँ अब तपाईँहरूलाई देखिहाल्नु भएको छ कस्तो हुन्छ भने बुकिङ पनि त्यति जाँदैन, डोर सेल हुने हो मेन चाहिँ होइन। अब हलले पनि के सोचिदिनु पर्यो भने दर्शकहरू जस्तो भोलि आज जस्तो 3 बजेको सो छ हाम्रो, अब हिन्दी फिल्महरू चाहिँ अर्को दिनै हाउसफुल, पहिलो दिनै हाउसफुल हुन्छ, तर हाम्रो चाहिँ के हुन्छ डोर सेल 1-2 बजेसम्म चाहिँ त्यसलाई हाउसफुल हुन टाइम लाग्छ। हलवालालाई मेरो अनुरोध छ त्यतिसम्म चाहिँ हेरिदिनु पर्यो। फिल्म चाहिँ बिजनेस हेरेर मात्रै, एउटा पहिला होल्ड ओभर भन्ने हुन्थ्यो, त्यो हिसाबले सोचेर चाहिँ सोचहरू राखिदिनु पर्यो भन्न अनुरोध गर्न चाहन्छु, त्यही हो।
यसरी भ्यालीभित्र वा बाहिरमा फरक भन्ने त हुँदैन, हाम्रो लागि अब दर्शकको माया नै हो। सबैले आशीर्वादै दिनुभएको छ। चलचित्र चलिरहेकै छन्। आज हामी 13औँ दिनमा छौँ। सबैलाई धन्यवाद, एकदमै राम्रो, हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
अब भ्याली बाहिर पनि असाध्यै धेरै दर्शकहरूले माया दर्शाउनु भयो, हामीले यहीँबाट पनि भिडियोहरू कभरेज चाहिँ गऱ्यौँ, त्यहाँका दर्शकहरूले चाहिँ के भन्नुभयो प्रत्यक्ष रूपमा हजुरहरूलाई देख्दै गर्दा चाहिँ?
विशेष गरी चाहिँ नेपालगञ्जमा चाहिँ हामी गएको दिनमा 7 सो दिनुभएको थियो र सातै सो हाउसफुल भएर हामी जोसँग फोटो खिचिरहेको थियौँ उहाँहरूले चाहिँ अब टिकट पाइएन, आज हामी फर्किँदैछौँ, भोलि मात्रै हेर्न पर्ला, यस्तो यस्तो कुराहरू हामी सँगसँगै थियौँ। त्यस्तो खाले एकदमै।
ओके, अब चलचित्रले धेरै हँसायो, धेरै रुवायो भन्दै धेरैजना दिदीहरू अघि रुँदै पनि निस्किनु भएको थियो, धेरैजना तपाईँलाई अँगालो पनि मार्दै हुनुहुन्थ्यो, कस्तो फिल हुन्छ दाइ अब आजसम्म आइपुग्दा चलचित्र मजाले चलिरहेको छ?
विशेष गरी यसमा दुईवटा कुरा छ। अब माइती घर भन्ने बित्तिकै पक्कै पनि त्यो गहन एउटा विषय, त्यसमा चाहिँ अब चेलीहरू बिदाईका कुराहरू, त्यहाँ अलिकति रुने मन छुने कुराहरू होलान् भन्ने हुन्छ। त्यसपछि त्यहाँ अब माग्ने बुढो छ भनेपछि त्यहाँ अलि हँसाउँछ होला भन्ने नै हुन्छ। अब ती दुवै कुरा हुँदाखेरि चाहिँ अब सार्थकता पाएछ चलचित्रले भन्ने महसुस हुन्छ।
ओके, अब यता सरबाट पनि बुझ्न चाहे, दर्शकहरूको मायालाई चाहिँ कतिको सँगालिराख्नु भएको छ?
एकदम सँगालिरहेको छु र म धेरै एक्साइटेड पनि छु। सबभन्दा पहिला त मेरो अनुभवको लागि चाहिँ अब उहाँहरूसँग जोडिनु नै ठुलो कुरा हो। त्यसमाथि माइती घर भन्ने बित्तिकै अब माइती घर माइती घर मात्र रहेन, यो चाहिँ एउटा कथा, एउटा भावना, एउटा सम्बन्ध होइन, र सबैजनाको चाहिँ मनमुटुमा बस्न सक्ने भइसकेको छ माइती घर। सबै ठाउँमा हाउसफुल छ। हामी धेरै एक्साइटेड छौँ र तपाईँहरूको सपोर्ट, जनताहरूको सपोर्ट चाहिँ हाम्रो लागि चाहिँ अहिले अक्सिजन बराबर भइरहेको छ र we are very happy.
Okay,
हेर्दै जाउँ अब माइती घरले कतिजनाको मनमा चाहिँ बस्न सफल हुन्छ।
अब धीरजीलाई पनि यही प्रश्न म दोहोऱ्याउँछु। भ्याली बाहिर पनि मजाले तपाईँहरू जानुभयो, दर्शकहरूसँग भेट्नुभयो, असाध्यै राम्रो राम्रो प्रतिक्रियाहरू पनि बटुल्नुभयो। अब अहिले फेरि काठमाडौँका हलहरूमा भिजिट गर्दै गर्दाखेरि अब प्राय हरेक ठाउँमा चाहिँ सानो बच्चा बोकिरहेको चाहिँ हामीले देखिरहेका हुन्छौँ है, असाध्यै माया गर्नुहुन्छ है बच्चाहरूले।
हजुर होइन, एकदमै भनौँ न के अरे हाम्रो I think एकदमै मेन कुरा त यहाँ हाम्रो माइती घर हेर्न आउने दर्शकहरूको रेन्ज होइन, अब सानो 1 वर्षदेखिको बच्चादेखि लिएर भनौँ न के अरे 60-70 वर्षको बज्यैहरू आइराख्नु भएको छ। त्यो भनेको त हाम्रो लागि धेरै ठुलो कुरा हो। सबैले मन पराइदिनु भएको छ, हाँस्नेहरू हाँसिराख्नु भएको छ, रुनेहरू रुनु भएको छ। यो भनेको त हाम्रो सबै टिमको सफलता नै हो।
ओके, फ्यानहरूले चाहिँ विशेष गरेर भेटेर हजुरलाई के भन्छन्? अब धेरै लेडिज फ्यानहरू चाहिँ घुमिराख्नु भएको हुन्छ।
हजुर, होइन अब त्यही अब कतिजना त अलिकति ओभरवेल्म भएर भनौँ न अलिकति
गुवा गुवा रुनु भएको थियो, मेरै अगाडि रुवाएको थियौँ अनि थामी नसक्नु भएको थियो, मैले समातेर साइड साइडमा लगिरहनु परिरहेको थियो।
हजुर, ओके,
समग्रमा चाहिँ एकदमै इन्जोय पनि गर्नुभयो, हाँस्दा हाँस्दै थियो, रुँदा रुँदै थियो। दुई चारजना फ्यान उहाँको यस्तो थियो कि अब उहाँले सम्हाल्न नसकेपछि मैले सम्हाल्नु परेर भित्तातिर कुनातिर लानु,
ओ my God, ए साँच्चै धुरु धुरु नै रुनुभयो हजुरलाई देखेर।
हजुर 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 हजुर
गुवा गुवा धुरो धुरो।
प्रपोज चाहिँ आयो कि आएन यत्रो दिनको दौरानमा चाहिँ?
होइन, त्यस्तो प्रपोज त केही पनि आएको छैन, तर भनौँ न होइन मलाई त एकदम खुसी लाग्छ यसरी दर्शकहरूलाई। कतिजनाले त अब अस्ति न हामी नेपालगञ्ज जाने बेलामा एकजना फ्यान मैले भेटेको थिएँ जसले चाहिँ इन्टुमिन्टुदेखि नै सपोर्ट गरिरहेको, तर उहाँले अहिलेसम्म पनि भेट्ने मौका पाउनु भएको थिएन रहेछ। अनि सबै मुभिज हेरेर पनि फाइनली माइती घरमा आएर यसरी भेट्न पायो भनेर संवाद गर्नुभयो। त्यो चाहिँ एकदमै खुसी लाग्छ मलाई। अहिलेसम्म पनि यत्रो वर्षपछि पनि यति धेरै दर्शकहरूले मलाई माया गरिराख्नु भएको छ। त्यो I'm the luckiest guy in the world.
एकजना फ्यान चाहिँ हुनुहुन्थ्यो, एकदम रुँदै हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो टिस्युले पुछिरहनु भएको थियो। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ यो टिस्यु चाहिँ म जिन्दगीभर फाल्दिनँ, यसलाई चाहिँ म फ्रेम बनाएर राख्छु भनेर चाहिँ भन्नुभएको थियो उहाँको फ्यानले।
ओ my God, उहाँको फ्यान, ओहो कस्तो राम्रो हो।
हजुर हो, अघि भर्खरै ठ्याक्कै यो हलभन्दा अगाडिको हलमा।
र यो सबै चिज भएको कारण चाहिँ हाम्रो इन्टायर माइती घरको टिम, तपाईँहरू दर्शकहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ओके, अब तपाईँको पात्रको पनि असाध्यै धेरै चर्चा भइरहेको छ, के भन्छन् दर्शकहरूले प्रत्यक्ष भेट्दै गर्दा हजुरलाई चाहिँ?
सर्वप्रथम सबैलाई नमस्कार है। अनि माइती घरले यति माया पाउँदा मेरो क्यारेक्टरले पनि यति धेरै माया पाइरहेको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हिजो नै हामी एयरपोर्टमा फ्लाइ गर्दै गर्दा एउटा बच्चाले कुन्चाङ भन्दै बोलायो मेरो क्यारेक्टरको name, so that was very special for me है। एकदमै रमाइलो एउटा अनुभव भइरहेको छ, मजा आइरहेको छ। भ्याली बाहिर पनि त्यत्तिकै दर्शकहरूको माया पाइरहेको छ, यहाँ पनि हाउसफुल 13 दिनमा पनि हाउसफुल गइरहेछ। सो जसले हेर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अझै नहेर्नु भएकोहरूले पनि गएर हेरिदिनुहोस् होला, रिक्वेस्ट गर्न चाहन्छु।
ओके, अब जस्तो भ्याली बाहिर चाहिँ त्यति धेरै कलाकारहरू त्यति धेरै जानुहुन्न होइन, तपाईँहरूको त सबै टिम नै जानुभएको थियो, कस्तो खालको रेस्पोन्स आउँदो रहेछ बाहिरबाट चाहिँ?
एकदमै राम्रो उहाँहरू त मतलब अब त्यो इमोसन्स हामीले अडियन्सहरूकोबाट निकाल्नु पाउनु भन्नु चाहिँ एउटा टिमको नै त्यो सक्सेस भएको जस्तै हो कि उहाँहरू एकदमै हाँसिरहनु भएको थियो, रुइरहनु भएको थियो, रोएर धुरधुरी रोएर अँगाला मार्नु हुँदै थियो। सो त्यो आँसुहरू त फेक होइन नि त, उहाँहरू त एक्टर्सहरू होइन है। सो त्यो चिजहरू चाहिँ एकदमै मनमा लाग्यो, एकदम एकदम राम्रो लाग्यो।
ओके, अब हजुरतर्फ आउन चाहे, अब सबै हलहरू हाउसफुल नै रहेको छ, तर अहिले तिनवटा चलचित्रलाई कम्पेयर गर्ने हो भने यो चलचित्रले चाहिँ अलिकति व्यापारिक हिसाबले गर्दाखेरि चाहिँ अलिकति व्यापारमा चाहिँ अलिकति विवाद पनि आइरहेको छ, यो विषयमा धेरैले जान्न पनि चाहिराख्नु भएको छ, ठ्याक्कै स्पष्ट हुने गरी भनिदिनुहोस् न यो।
यस्तो छ, यसको चाहिँ व्यापार अलिक अनौठो किसिमकै छ व्यापार चाहिँ, किनभने मैले अब पहिला तिनवटा फिल्म रिलिज भइसकेको छ। तिनवटा फिल्ममा चाहिँ के हुन्थ्यो भने हाम्रो फिल्मले चाहिँ इनिसियल एकदमै हान्थ्यो, जस्तो एक दिनमा 1 करोड व्यापार, मेरो लास्ट फिल्म फर्की फर्कीले डे वानमा 1 करोडको आसपासमा हामी इनिसियल हानेको थियो।
हजुर,
सेकेन्ड डे थर्ड डेमा चाहिँ फिल्म एकदम ड्रप भएको थियो कि, त्यसपछि चाहिँ 30-35 लाखमा फिल्म ड्रप भएको थियो। त्यसपछि फेरि बिदाको दिन फेरि पिकअप ल्याएको थियो। यसको चाहिँ के छ भने डे वानमा भन्दा हिजोको बिजनेस पनि यसको धेरै छ।
ओके,
त्यो भएर चाहिँ एकदमै यसको सन्तुलन बिजनेस चाहिँ बिजनेस घटेकै छैन। तपाईँको देखिरहनु भएको होला अहिले हाम्रो हल पनि हाम्रो सोच पनि मलाई लाग्छ 70-75 को आसपासमा छ। त्यो सोचको तुलनामा कम्पेयर गर्ने हो भने चाहिँ बिजनेस एकदमै धेरै हो कि यो बिजनेस चाहिँ, किनभने हामीले 250वटा सो पाथ्यौँ फर्की फर्कीमा, त्यति बेला चाहिँ हामीले लगभग लगभग 80देखि 1 करोडको बिजनेस हामीले होप गर्थ्यौँ। त्यो बिदाको दिन चाहिँ त्यो हुन्थ्यो, तर बिदाको दिन बाहेक चाहिँ फेरि यसको 70-80वटा सोच र त्यसको 250वटा सोच बराबरको बराबरै छ कि, त्यो हिसाबले चाहिँ यो धेरै राम्रोसँग स्मुथली गइरहेछ।
ओके, अब चलचित्र नहेर्नु भएको दर्शकलाई तपाईँ चाहिँ के भन्नुहुन्छ?
चलचित्र नहेर्नु दर्शकहरूलाई चाहिँ अब राम्रोसँग हेर्नुहोस् होइन, के भने अब यो हाम्रो सेलो गीत आएको छ, सेलो गीतबाट चाहिँ अब भनौँ न सम्पूर्ण अब नेपालीहरूलाई भनौँ न यो कलाकार हाम्रो जुन के अरे हाम्रो दाइहरूलाई सबै अब दर्शकहरूलाई पनि अब आउनुहोस्, माइतीघर हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस्। अनि सेलो घरमा जस्तै कि अब भनौँ अब राङ्नीकत्ता झेझाली नराङ्गा आस्याङ अनि अरू आगुकत्ता जम्मदन थुचेसे राङ्नीकते फिल्म माइतीघर च्यासी तिलमुला थे जम्मन ngaता पाङ या थुचेसे।
अब यो तपाईँको यसको जवाफ चाहिँ हाम्रो माग्ने दाइले दिनुहुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर, उहाँले भन्नुभएको चाहिँ अब सबैजना साथीहरू आउनुहोस्, सेलो गीत एउटा डम्फु गीत आएको छ, त्यसमा चाहिँ सबैजना हेर्न आउनु होला भनेर भन्नुभएको उहाँले चाहिँ तामाङ कल्चरले तामाङ टोलमा तामाङ साथीहरूले बुझ्ने गरी भन्नुभएको।
ओके, अब तपाईँले जवाफ फेरि केही
होइन, जवाफ केही छैन, उहाँले चाहिँ अनुरोध गर्नुभएको, मैले यसको चाहिँ अर्थ मात्रै बताइदिएँ। हजुर,
तामाङ
तामाङ भाषामा राङ्नीकादे से उजु गोजी वा याङला उजु सामदिला ताम थेनो निन्ना
के भन्नुभयो यो?
सेलो होइन नि मुला हाबागेन मुला तते होइन ट्रेन्डिङ नि दोजी। हस्, thank you.
दर्शकलाई के छ अब?
दर्शकलाई त म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यस्तो अलिकति असिलो असिलो परिस्थितिमा पनि आइदिनु भयो, यसरी टिकटकहरू बनाइदिनु भयो, हामीलाई सपोर्ट गरिदिनु भयो। हाउसफुलका हाउसफुल चलचित्र चलेर आयो। आज हामीलाई 13 दिनसम्म आउँदा पनि हामी यसरी चाहिँ दर्शकसँग यहाँ बसेर चाहिँ हाउसफुलमै बसेर फोटो भिडियो खिचिराखेका छौँ, दर्शकहरूसँग माया साटिरहेको छौँ। यो सबै हजुरहरूको आशीर्वाद हो। जसले हेरिदिनु भयो, हेरिसक्नुभयो उहाँहरूलाई धन्यवाद छ, र जसले हेर्न बाँकी छ उहाँहरूलाई पनि हल हलमा चलचित्र लागेकै छ, हेर्नु होला भन्ने छ।
Okay, thank you so much.
Thank you very much. Thank you.
Thank you.
चलचित्र कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो।
कुन चाहिँ पार्ट हँसायो चलचित्रले?
एकदम एकदम
एकदमै हँसायो। ओके, कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो।
धेरै राम्रो, धेरै राम्रो। हाँस्यो रोयो लास्टमा।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदमै राम्रो थियो। अलिकति रोउने लास्टमा
हाँस्नु भयो कि रुनु?
रोइ रोइ।
राम्रो लाग्यो, एकदम
राम्रो छ,
धेरै
एकदमै रमाइलो भनिदिनुहोस् त।
राम्रो छ, राम्रो छ।
राम्रो लाग्यो,
साह्रै राम्रो लाग्यो, एकदम खुसी खुसीले हेरेँ।
रुनु भयो लास्टमा?
हजुर, राम्रो लाग्यो।
एकदम सरप्राइज, बवाल छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
हाँस्नु भयो कि रुनु भयो?
रोको। हजुर।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। राम्रो
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो, धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
माइतीघरको याद आयो कि आएन?
आयो, धेरै आयो। हजुर।
माला पनि ठ्याक्कै मिस भयो।
मिस भयो।
एकदम राम्रो। राम्रो लाग्यो।
माइतीघर सम्झिनु भयो?
माग्ने बुढा कडा।
एकदम राम्रो लाग्यो। माग्ने बुढा कडा सेकेन्ड हिरो एकदम राम्रो लाग्यो।
हाँस्नु भयो कि रुनु भयो?
पहिला हाँस्यो, पछि लास्टमा त रोयो, रुँदै निस्क्यो।
एकदम राम्रो छ। लास्ट सिनले एकदम रुवायो।
राम्रो राम्रो।
माइतीघर धेरै सम्झिनु भयो?
हस् हस्
धेरै राम्रो लाग्यो।
एकदम रमाइलो।
रुनु भयो धेरै?
त्यस्तै फेरि।
एकदम राम्रो छ।
हाँस्नु भयो कि रुनु भयो?
ए अझै रुँदैछु।
कुन चाहिँ पार्टले अलि बढी रुवायो?
त्यो लास्टको वाला।
रमाइलो लाग्यो। रमाइलो लाग्यो।
माइतीघर धेरै सम्झिनु भयो?
सम्झ्यौ, सम्झेर अलि इमोसन पनि भयो।
लास्टको पार्टले चाहिँ अलि धेरै।
हजुर हजुर, रोयो। एकदम राम्रो।
हाँस्नु भयो कि रुनु भयो?
हाँस्यो पनि रुयो पनि, धेरै हाँस्यो।
राम्रो छ, राम्रो एकदम।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यति बेला चलचित्र माइतीघर हेरेर चाहिँ धेरै दर्शकहरू हलबाट निस्किराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
राम्रो लाग्यो। जस एउटा जस समुदायको होइन एउटा कथावस्तुमा होइन, जस हाम्रो नेपाली कथावस्तुमा आएर यो तामाङ समुदायको जस हेर्न रमाइलो भयो, जस दुइटै मिक्स हाँसे पनि।
हाँस्नु भयो कि रुनु भयो?
अब एउटा त्यति अब हाँसे नि, अब रोए त रुँदैन, रुँ चाहिँ रोइनँ, अझ अलिकति मन त दुखिहाल्छ नि, रुनु चाहिँ रोइनँ। भने
चलचित्रको कुन चाहिँ पार्ट मन पर्यो तपाईँलाई? कसको एक्टिङ चाहिँ एकदमै राम्रो लाग्यो?
सबै कलाकारहरूको राम्रै छ। अब हाम्रो अब माग्ने बुढाको पनि राम्रै छ। अब हाम्रो हिरो, नयाँ हिरो अब उता प्रकाश सपुत सबैको राम्रो छ। अब सबैको राम्रो छ।
कस्तो लाग्यो आमा?
एकदमै राम्रो लाग्यो हाम्रो तामाङको।
हाँस्नु भयो कि रुनु भयो?
कोही बेला रोयो पनि, कोही बेला हाँस्यो पनि।
एकदमै एकदमै राम्रो लाग्यो। राम्रो लाग्यो। माइती घरको मिस भयो।
राम्रो छ, सबैजनाले हेर्नु होला, राम्रो छ।
राम्रो छ, चेतनामूलक छ, राम्रो छ एकदम।
देखिराख्नु भएको छ धेरैजना कलाकारहरूलाई चाहिँ यति बेला फ्यानहरूले भेटिराख्नु भएको छ। हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ फिल्म हलबाट र आज तेस्रो हप्तामा आइपुग्दा चलचित्र त्यसै पनि हाउसफुल बनेको छ, देख्न सक्नुहुनेछ। धेरै लाइन यति बेला यहाँ